मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाँजिन चाहन्न होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त?
खै भेट्छु कि भेट्दिनँ हौ अब। हजुर।
सोसियल मिडियामा कम एक्टिभ हुनुभयो पछि
होइन, थुप्रो छ, आजै मात्रै मैले 50वटा पोस्ट लगाइसकेँ होला।
50
अब जहाँ गएर फेरि 50 लाउँछु, 100 हो रे।
दिनको 50।
आज फुर्सद पनि भयो नि त।
मेयर भन्लान् भनेर
त्यतिको स्टन्ट अरू सबैले गरिदिए त होइन, 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है, नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्ट अरू सबैले गरिदिए त क्या।
भन्नु न, के विषयमा अख्तियारले तपाईँलाई यो मुद्दा दर्ता गर्यो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ, फेरि
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गर्न
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे।
श्रमदान गरेकै आधारमा पत्र काट्न मिल्छ अख्तियारले?
हो खै त्यो त नमिल्नु पर्ने हो। मैले प्रश्न सोध्नु खोजेको के गर्ने, अरू केही छ?
मेयर साहब बारम्बार विवादमा आइरहनुहुन्छ भन्ने छ कि काठमाडौँतिर मेयर साहबले अलिक कम बोले हुन्थ्यो भन्ने छ?
विवादमा काम गर्ने मान्छे विवादमा आउँछ नि त, रमाइलो छ। ल,
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरिरहन्छु।
भरिएला त मेयर साहब रित्तो गाग्री आएर।
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो। 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ के अरे,